केही होइन, यहाँ चाहिँ छक्कासँग चाहिँ डराउनु पर्ने हुन्छ म्याक्सिमम्। जिममा नुहाउँदै थिएँ, एउटा काले काले छक्का उतापट्टि नुहाउँदै रहेछ। चाहिने उसको मांसपेशी चाहिँ चाहिने खेलाउँदै मलाई हेरिरहन्छ, म नुहाइरहेको छु। रोटी आयो कि आएन? ए आमा अगाडि नै पो छ त त्यो। अरे अरे ल खोइ ल,
छोरी छोरी हेर न, आज त मामु रोटी सेलरोटी कसरी लिएर आएको छु पापा छोरीलाई भेट्नको लागि।
धन्यवाद। जस मेरो बहिनीहरूले, कान्छीले, सोल्टिनीले जस भनेका मान्यो, धेरै धेरै धन्यवाद।
ए यहाँ तरकारी पनि छ, अझ यहाँ तरकारी पनि छ।
हाँ साँच्ची हो कि बिचमा हो?
आज काममा सेलरोटी घुइँकाको साथीहरू आफ्नो चाहिँ झन्डै हात डढेन, तर धेरै चाहिँ कान्छीले सन्तोषीले एकदम राम्रो रोटी हाले।
अनि तिम्रो घुइँकै त नि ऊ चुरा जस्तै हुन्थ्यो त, त्योमा साउन्डमा लाउने चुरा जस्तै। कान्छीहरूको त राम्रै छ के हेर्छु म।
कान्छीहरूको त राम्रै छ, अहिले प्लेटमा लगाएपछि हेर्नु न फाइनली कस्तो छ।
ल छोरी चाहिँ यहाँ फेरि आमालाई वास्ता छैन, सुन्तला दिएको थिएँ ऊ बिचरा सुन्तला त हेर, यसले बोकेर खाएको अमिलो भएर राम्रो राम्रो छोरी साँच्ची नै।
आमाभन्दा सुन्तला ठुलो छ रहेछ मेरो छोरी चाहिँ,
लास्ट बरु यो जाँटक चाहिँ क्रेजी भन्दा फ्रुट क्रेजी भएको राम्रो यार बच्चा चाहिँ।
बिचरा भुइँमा राखेर।
हेर तर आमा आएर वास्तै छैन सुन्तला भेटेको बिचरा।
ढ्यान्टेड्याङ आयो सेलरोटी।
वा ल खै म गन्छु है कतिवटाले पठाइदिएँ। 1 2 3 4 5वटा रहेछ, 2 6 ए 6वटा भित्रपट्टि रहेछ।
छवटा, 1 2 3 4 5 6वटा
वा ल माया गरेर पठाइदिएकोमा धेरै धेरै धन्यवाद। तरकारी पनि, तरकारी चाहिँ के के हो यो? आलु के के हो?
आलु र चना, आलु चना अनि यसमा हरियो प्याज र
आलु चना। तिमीले लगिदिनुपर्छ लगिदिनुपर्छ भन्यो कि कान्छीले पनि पठाइदिएको सोल्टिनीहरूले?
ए उनीहरूले नै बलराम दाईलाई पठाइदिनुपर्छ पठाइदिनुपर्छ भनेर मैले दुईवटा मात्रै पठाइदिनु भनेको, कान्छीले लगाइदिएछ भारी।
मायालाई दाइ
कहाँ हात ठुलो छ कि फेरि नेवार नि हो। ल।
अलि नानीले ल स्पेसल्ली रायोको सिकुटी मेरो चाहिँ बिहानको लन्चमा मेरो मिसेसको साथीले चाहिँ पठाइदिनु भएको छ अलिकति टेस्टको लागि। यो चाहिँ मैले लन्चमा खाँदैछु। Thank you for कान्छी। तर कान्छीको नाम के हो? मैले चाहिँ कान्छी, मिसेसहरूले कान्छी कान्छी भन्छ नि, मैले पनि कान्छी नै भन्छु है। Let's see. Thank you. Wow, good taste. Thank you so much कान्छी। घाममा बसेर लन्च खाँदैछु। यस्तै यस्तै नयाँ चिजहरू आयो भने चाहिँ पठाउँदै गर्नु होला। अस्ति सेलरोटी पठाइदिनु भयो दाउ सुसीको टिमहरूले, जस नेपालको खानाहरू ल्याउँदाखेरि sharing is caring. Thank you so much है। सबैले पठाइदिनु भयो। कान्छीको नाम छ यहाँ चाहिँ, तर कान्छीले नेपालबाट ल्याउनु भयो होला टेस्टको लागि। यस्तो पठाउँदै गर्नु होला, हामी पनि भएन पठाउँदै गर्छौँ है त। बाँडेर खानुपर्छ नेपालको चिजहरू त। यो बाहिर पानी यस्तो दामी परिरहेको छ, यस्तो छ कन्डिसन। म अब बोलमै जानुपर्ने कन्डिसन देखिरहेको छ, घर टाइममा पुग्नु पऱ्यो। यो उबर बोल्टहरू पनि भिजी भिजी गर्छ, के गर्नु, अर्डर लानै पऱ्यो, टाइममा पुऱ्याउनु पऱ्यो। दामी पानी परिरहेको छ, अब बोल्टमा बनाउँछु, बोल्टमा जान्छु। हर फेरि भिज्यो भने रुगाखोकी ज्वरो है, भाइरसहरू फैलिरहेको छ, गाह्रो हुन्छ। त्यही भएर म बोल्ट बोलाउँछु, बोल्टमा हुर्र जान्छु अनि मजा आउँछ। यस्तै छ अब काम गर्नै पऱ्यो, खानै पऱ्यो। बिहानै 6 बजेर उठेर हिँड्यो, अब 4 बजीतिर घर पुग्यो। त्यसपछि बच्चासँग लडाइँ हुन्छ, इन्जोय हुन्छ। ओ नेपालमा बाइक कुदाएको यादहरू आउँछ यसो कुदेको देख्दाखेरि चाहिँ। तर लास्टै रिस्की स्कुटीहरू, सानो चक्का भएकोहरू पानीमा चिप्लिन्छ। यिनीहरू पनि जति धेरै अर्डर बोकेर हिँड्यो त्यति होइन पैसा हुन्छ। ए भाइ आइपुग्यो, आमा भाइ पनि आइपुगेछ काममा। पानी जाडोमा पानी किन?
दिदीको पानी।
ए म दिदीको। ल मैले सुजन भाइको छाता भेटाएँ। अब छाता लकिली उगार्यो, बोलको पैसा बाँच्यो। ए बहिनीमा आइपुगेको, म त कालो न कालो देख्छु, कुन चाहिँ पोर्चुगिज केटी आएछ भन्छु नि म त। राम्रो लु लाग्यो है म, ल बाई बाई। आज त 8 जना हुन्छ तिमीहरू त अनि।
सागर भाइ बिरामी हुनुहुन्छ नि, खुट्टा सुन्निएको छ भाइ, आउनुहुन्न कि?
ए आज ठिक भएको छैन? ए के रुगे खोकीले के ल्याऊ?
होइन दाइ, खोइ भाइको खुट्टा सुन्निएको छ के हो?
यस्तो पानी छ यार, अनि बिमारी भइहाल्छ। म त बोलमा जान त ठ्याक्कै सुजन भाइको र छाता लानु भन्ने यसमा हिँडेको म त।
ए बोल्न जाने होइन, बोल्न जाने होइन,
लु गएँ ल ल। हाँ होइन बोलमा जानु खोजेको थिएँ, छाता ठ्याक्कै ल्याइपुऱ्याएको सुजन भाइले।
तर पानी यस्तो छर्किरहेको छ, भिज्छ होला।
हो हवस् जान्छु, यसमै छाता भेटाए भाइले दिएको छ, 4 रुपियाँ बचाउँछु, 1 घन्टाको पैसा बचाउँछु।
कस्तो
ल ल राम्रो काम गर। खोइ त अरू अनि
आउनु भएको छ नि?
अँ 100 रुपियाँ दिएर खोइ।
आउँदै हुनुहुन्छ।
No no is I got umbrella, I take from Sujan. Bye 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 लाग्यौँ, it's good man. ल पानी परेर ओतिरहेछ। अब खैरीहरू कता गाडी छ, गाडीमा जान्छ हामी। गाडी नभएपछि गाह्रो हुन्छ। यहाँ लाइसेन्स छैन, लाइसेन्स नभएर गाडी किनिएन। लाइसेन्स भएको भए यहाँ थोत्रो मोत्रो सेकेन्ड ह्यान्ड गाडीहरू त 7-8 हजार युरोमा आइहाल्छ। एकदम चाहिने राम्रै कन्डिसनको हुन्छ, चेक गरेर लिनुपर्छ, बवालै हुन्छ। के गर्नु अब यो जनवरीमा त्यति पानी परेन, फेब्रुअरीको पनि आज 7-8 तारिक भइसक्यो, पानी सामान्य पर्दैछ। यो वर्ष त्यति पानी परेको छैन, पोहोरको जस्तो जाडो भएको छैन। वेदर चाहिँ अलिकति ठिक छ यो वर्ष, तापक्रम बढ्दैछ, ग्लोबल वार्मिङ हुँदैछ है, गाह्रो छ, जोर गाह्रो छ। ओहो झन् हान्नु खोज्छ त गाडीहरू त, महँगो महँगो गाडीहरूले। जेब्रा क्रसिङमा जोगिनु पर्छ, मेरै हो भनेर हिँड्नु हुँदैन है, गाह्रो हुन्छ। पुरै भिज्यो, सुरुवाल सुर्काएर हिँड केटा अब। ए यति ल चट्ट गाउँले पाराले हिँड्ने मजाले। अब जुत्ता भिज्यो केही छैन, गएर चाहिँ नि नुहाउने हो सर्लक्क पारेर। यो अगाडि पेटको ट्रेनिङ, कुकुरको लागि ट्रेनिङ स्कुल हो। यहाँ चाहिँ ट्रेनिङमा लाउँछ आफ्नै कुकुरहरू भइसकेपछि, र टोक्दैन पनि, एक आपसमा भेट्दा पनि यिनीहरू बाँध्दैन कि, बिन्दास बस्छ, आनन्द बस्छ। त्यही खालको ट्रेनिङ दिएको हुन्छ। यहाँ मान्छेलाई टोक्छ भन्ने हुन्न। यहाँ मान्छेको मात्रै होइन, कुकुरको पनि पासपोर्ट हुन्छ कि, कतै लानु पऱ्यो भने पासपोर्ट चाहिन्छ कुकुरको, त्यस्तो हुन्छ। अब के गर्ने, यहाँ त अधिकार दिएको छ यार, कुकुर बिरालो पाल्नेहरूलाई पैसा छुट्याइदिएको हुन्छ फाल्टै है, त्यही पैसाले पनि यसो खर्च चलाउनु पनि पुगिहाल्छ। आनन्द छ यहाँ लाइफ त यार, युरोपियन लाइफ। मैले तपाईँहरूलाई कहिलेकाहीँ युरोपको इन्फर्मेसनहरू, ज्ञानगुणका कुराहरू, मैले जानेको जति बुझेको अध्ययन गरेको चिजहरू बाँडिराखेको हुन्छु। र कहिलेकाहीँ हाम्रो देशमा चाहिँ विशेष एसियन कन्ट्रीमा चाहिँ ऱ्याप केसहरू ज्यादा हुन्छ कि, ऱ्याप केस भइसकेपछि गाह्रो हुन्छ। अनि यौनको पनि कुरा गर्छु कहिलेकाहीँ, यौन सन्तुष्टिहरू कसरी पुरा गर्ने है, र तपाईँहरूको लिङ्गले काम गर्दैन, त्यो लिङ्गलाई के गर्ने, ट्रिटमेन्टहरू, अर्ग्यानिक चिजहरू कसरी युज गर्ने भनेर सिकाइरहेको हुन्छु। यो मैले अब भिडियो बनाएर प्रस्तुत गर्दा या सेयर गर्दाखेरि मान्छेले कतिले गाली गर्छ, कतिले यो खालको इन्फर्मेसन हामीलाई चाहिन्छ भनेर भन्नुहुन्छ। यो खालको इन्फर्मेसन हामी जो कोहीलाई पनि चाहिन्छ कि, किनकि हामी यो सङ्कुचित भावनाको भएर हामी पछाडिएको हो। यहाँको मान्छेहरू ओपन फ्रिली गफ गर्छ, गाडीले हान्नु खोज्छ त्यहाँ, फ्रिली गफ गर्छ र माइन्ड पनि राख्दैन, लजाउँदैन पनि। त्यही भएर यहाँ ओपन हुन्छ, त्यही भएर यहाँ ऱ्याप केसहरू एकदमै कमी हुन्छ। छक्काहरूले चाहिँ अलिकति फेरि जिमतिर हेर्छु, अब हाम्रो लेगहरू त गोरो गोरो हुन्छ, थाईहरू त गोरो गोरो भन्छ, छक्काहरूले चाहिँ पछ्याउनु खोज्छ, अरू केही होइन। यहाँ चाहिँ छक्कासँग चाहिँ डराउनु पर्ने हुन्छ म्याक्सिमम् भेटिने छक्काहरू। एकचोटि मेरो घटना है त, म जिममा नुहाउँदै थिएँ, एउटा काले काले छक्का उतापट्टि नुहाउँदै रहेछ, चाहिँ उसको मांसपेशी चाहिँ चाहिने खेलाउँदै मलाई हेरिरहन्छ, म नुहाइरहेको छु, मैले चाहिँ सिसाबाट यसो रिफ्लेक्स गरेर हेरिरहेको छु, ढक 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 गर्दै थियो।
अब त्यहाँ फेरि मैले एक्सन लिउँ भने टोइलेटमा नाङ्गै नाङ्गै हिँड्दैछु, अब के होला कसो होला, केस गर्नु पर्ला, लफडा होला भनेर म चुप लागेर बसेँ। अर्कोचोटि चाहिँ त्यो छक्का देखिनँ मैले फेरि है। त्यसलाई मैले वाच गरिरहेको थिएँ, वाच आउट गरिरहेको थिएँ। अर्कोचोटि पनि त्यसै गरेर होइन, काउन्टरमा भन्ने या समथिङ केही भिडियो बनाएर यसलाई चाहिँ पब्लिस गरिदिने या केही त्यहाँ जिममा आउने ब्यान गरिदिने मैले सोचेको थिएँ, तर मैले गरिनँ। ऊ पनि लकी पऱ्यो, म पनि लकी नै पऱ्यो होला। अब केही पब्लिस गरिनँ मैले, त्यही भएर। अगाडिपट्टि त हेर्नु त सुन्तला पानी परेर उयो सुन्तला फलिरहेको छ। यो लारान्जा भन्छ क्या, लारान्जा भनेको चाहिँ सुन्तला यहाँ है, लारान्जा, सुन्तलालाई लारान्जा भन्छ। यहाँ चाहिँ लारान्जेरियस भन्ने ठाउँ हो यो चाहिँ, त्यही भएर नाम त्यो लगाइदिएको छ। यो अगाडिपट्टि चाहिँ ठुलो यो सोसल फिनान्सहरू, सिधादौँहरू, तपाईँको यो टिआर पासपोर्टहरू बच्चाको लागि, ठुलोको लागि सोसल फिनान्सहरू ठुलो ठुलो छ है। यहाँ चाहिँ काहीँ नभएको डकुमेन्टहरू हामीले यहाँ बनाउन सकिन्छ। यो ठुलो घरको यतापट्टि साइडमा छ, म तपाईँलाई देखाइदिन्छु है। पानी परेर क्यामेरा भिडियो पनि मधुरो मधुरो आइरहेको छ, पानीले छुएछ सिसामा। टोइट। यो चाहिँ कहाँ छ भने यो अगाडिपट्टि छ भिडियो धमी। यो ठुलो बिल्डिङमा चाहिँ यहाँ आउँछ म्याक्सिमम् मान्छेहरू अहिले। बिहान आएर लाइन बस्ने, 8:30 बजेसम्म भित्र छिराउँछ। अनि 8:30 बजेदेखि चाहिँ काम सुरु गर्छ भित्र, ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ टोकन बाँड्छ बेलुकासम्मको लागि, कति भ्याउँछ। यति ठुलो खाली ठाउँ भेट्यो हाम्रो नेपालमा त बिजनेस व्यापार गरिसक्थ्यो र अन्डरग्राउन्डमा। यो चाहिँ यो माथि चाहिँ रोड छ है, पिलर यस्तो बलियो बलियो हाल्छ अनि कहाँबाट भत्किन्छ, सयौँ सयौँ वर्ष यसरी राखेको हुन्छ। गाह्रो छ, पानी परिरहेछ पानी। यो चाहिँ उरो, सुनलाई चाहिँ यहाँ उरो भन्छ, देखिँदैन यहाँ चाहिँ पुरै हाम्रो नेपालतिर जस्तो सो गरेर राख्दैन, यहाँ चाँदी लाएर भित्रको भित्र चाँदीमाथि चाँदी लाएर राख्छ, त्यस्तो हाम्रो नेपाल जस्तो बाहिर सो गर्दैन। अनि चोरी पनि हुन्छ यहाँ। यहाँ चाहिँ सेक्युरिटी हाई हुन्छ कि बाहिर सो राख्दैन, बाहिर साइनबोर्डमा उरो लेखिदियो, उरो भनेको सुन। मान्छेले मन पऱ्यो अब चाहिएको छैन सुन किन्नु जान्छ। तर हाम्रो नेपाल इन्डिया जस्तो सुनलाई यहाँ प्राथमिकता दिँदैन है। हामीले चाहिँ सुनलाई एकदमै भ्यालुएबल बनायो कि, सुनलाई भ्यालुएबल बनाइसकेपछि त्यो चिजको डिमान्ड बढ्दै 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 जान्छ कि। यहाँ केयरै छैन, वास्तै छैन, कानमा कसैले हालेको देखिँदैन, नहालिसकेको सकिगयो नि किन है। यहाँको मान्छेहरूले के हुन्छ भने अलिअलि कमाउने, खाने अनि घुम्नुको लागि पैसा भयो भने हुन्छ। गाह्रो छ मागी खानु पनि, मागेर खानै पर्यो, काम गर्न सकिन्छ। तर इमान्दारी छ बुढा यार, कहिले उसको ठाउँ पनि कब्जा गरिदिन्छ क्या बुढाको पनि, अर्को केटीहरू बसिरहेको हुन्छ, ऊ अर्को ठाउँमा गएर बसिरहेको हुन्छ। इमान्दारी त छ। यसलाई एकचोटि मैले पैसा दिएको छु। ल मेट्रो स्टेसन आइपुग्यो, छातै छाता, अब यहाँबाट चाहिँ छाता चाहिएन। सुजन भाइलाई धन्यवाद छाता दिएकोमा। पानीले सबै भिजेको छ मेट्रो, र पानी स्टिल परि नै रहेको छ। बुढाबुढीहरू पनि के हुने, ए कत्रो जमेछ पानी। यो कोलम्बो गेटमा चाहिँ फेरि हाम्रो नेपालमा भन्ने कट्टुस हुन्छ नि, ढिकाप्से भन्थ्यो, अलिक ठुलो लेकतिर पाउनु कि। यहाँ पोल्छ बेच्छ, गुलियो हुन्छ खाँदाखेरि टक्कै दामी। 2 रुपियाँलाई अगाइन्छ टक्कै मजाले कोलम्बो गेट। ठिक छ, तपाईँको म अलिकति भिडियोको विषयमा पनि कुरा गर्नु मन पऱ्यो र अलिकति सल्लाह सुझाव पनि र आइडिया पनि है त। धेरैले हामीले टिकटक या इन्स्टाग्राम या तपाईँको फेसबुकमा भिडियोहरू अपलोड गरिन्छ, भाइरल बनाउनु खोज्छ र भाइरल नहुनुको कारण चाहिँ के हो त भन्दाखेरि जुन समयले मागेको अनुसार भिडियो नहुनु र कन्टेन्टमा नभएको कुरा नभेटाउनु है, र भने बमोजिमको भिडियो नपाउनुले गर्दाखेरि भिडियोहरू भाइरल हुँदैन। भिडियो भाइरल बनाउनुहोस् कन्टेन्टमा आधारित। के हो भने तपाईँको जस्तै कतिपय मैले कुराहरू छाडा छाडा सुनिन्छ तर अध्ययन गर्दै जान्छ, इन्फर्मेसन दिन्छु, गाली गर्छ, तर लास्टमा चाहिँ फाइनलमा अध्ययन गर्दै जान्छ, बुझ्दै जान्छ उनीहरूले, वाउ राइट भिडियो भनेर पछि ताली पिट्छ, त्यो खालको भिडियो हुनु पऱ्यो कि। मेरो कन्टेन्ट अलिक त खराब भए तापनि कन्टेन्ट त तपाईँको बनाइन्छ, तर भित्र पनि भिडियोमा पनि छोएको हुनु पऱ्यो, भिडियो अन्तिमसम्म हेर्नु पऱ्यो अनि थाहा हुन्छ। बिचैमा हेर्ने, कन्टेन्ट हेर्ने अनि गाली गर्ने, त्यो ब्याड हेबिट छ क्या हामी नेपालीहरूमा। पुरा भिडियोहरू 5 देखि 10 मिनटको हुन्छ भिडियो, म्याक्सिमम् 10 मिनट आएको एकैछिनमा जान्छ भिडियो। इन्फर्मेसन दिएको छ कि के सम्बन्धी छ कि, तर गाली गर्नेहरू त गर्ने रहन्छ। तर सबैभन्दा गाली गर्नेहरूले, तपाईँको दुश्मनीहरूले भिडियो चाहिँ सबभन्दा पहिले हेर्छ है। हामीलाई थाहा हुन्छ नि त कुन भिडियो कताबाट हेर्दैछ, के के हुँदैछ, कसोबाट हेर्दैछ, कुन ठाउँबाट हेर्दैछ भनेर। अनि गाली दिनु आइरहेको हुन्छ, फेरि राम्रै भए तापनि उसलाई पनि प्रश्न भइरहन्छ, गाली दिइरहेको हुन्छ। त्यसलाई मतलब राख्नु हुँदैन। तपाईँ कन्टेन्ट बनाउँदै जानुहोस्, भिडियोलाई सुचार गर्दै जानुहोस्, फलोवर्स बढाउँदै जानुहोस्, अरू बाँकी भनेको छँदैछ है त, अडियन्सले तपाईँलाई दिइहाल्छ। ल यतापट्टि मेरो नेपाल लाइफ भ्लगलाई पनि माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, मन परेमा एक लाइक चाहिँ अवश्य ट्वाक्कै ठोक्नुहोस् भन्दै अहिलेलाई चाहिँ म छुट्छु। हस् त, बाई बाई। पानी कन्टिन्यू छ, भोलि छैन, आज मात्रै छ पानी, तर भरे बेलुका चाहिँ पानी छैन है त। ल बाई बाई, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है त।